साथीहरू, सेवा सेवा, welcome अनि welcome back to my new video. I hope कि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि सन्चै आरामै छु साथीहरू। फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ छोटो मोटो भिडियो र हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु साथीहरू। आज चाहिँ एकदमै धेरै रिस उठिरहेको छ, तपाईँहरूलाई सेयर गर्नु मन पऱ्यो कि केही कुराहरू चाहिँ। अनि मान्छेहरू चाहिँ यस्तो जलन, यस्तो आरिस हुन्छ कि बापा साथीहरू, कुरै नगर्नु क्या, कुरै नगर्नु क्या। मान्छेहरू यति आरिस हुन्छ, कसैको घरमा मिलेर बसेको सासू ससुरा, अब बुहारी होइन, अनि छोराहरू चाहिँ मिलेर देखेको बसेको चाहिँ मान्छेले देख्नु नसक्ने क्या साथीहरू। हो त्यस्तो हुन्छ। आमा म त छक्क पर्छु क्या साथीहरू। हर कोही हर ठाउँमा मान्छे त्यस्तो कुरौटे हुँदो रहेछ साथीहरू। अनि कुरौटे मान्छेहरू जतै पनि हुँदो रहेछ। मैले माइतमा बस्दाखेरि सोच्थेँ मेरो गाउँमा मात्रै कुरौटे मान्छेहरू छ भनेर सोच्थेँ। अनि बिहे गरेर आएपछि पनि मेरो यही गाउँमा मात्रै छ होला भनेर सोच्थेँ, तर सबैतिर हुँदो रहेछ कि साथीहरू। आमामामामामामा, मलाई त गरी खानु दिएन साथीहरू, गरी खानु दिएन। यति आरिस, यति रिस साथीहरू है, यति आरिस यति रिस क्या म माथि किन होला भन्दाखेरि चाहिँ म चाहिँ कसैको सुन्दिनँ होइन, कसैको सुन्दिनँ। म चाहिँ कसैले मलाई तल देखाउँछ भने म तल्लो पनि हुनु खोज्दिनँ, कसैले मलाई इन्सल्ट गरेर बोल्छ भने म त्यो इन्सल्ट पनि हुनु खोज्दिनँ, किनकि म मुखको अगाडि नै भन्छु। अनि जुन गलत हो त्यसलाई गलतै भन्छु, जुन सही हो त्यसलाई सही नै भन्छु। म चाहिँ झुक्नु सक्दिनँ क्या। अनि तेल कसेर चिप्ले धसेर पनि मलाई बोल्नु पनि आउँदैन साथीहरू। म जे छ त्यही हो, फडाङफुडुङ भनिदिन्छु। मलाई रिस उठ्यो भने मात्र होइन, मलाई भनेको छ भने, मलाई चित्त बुझेन भने म फडाङफुडुङ भन्ने मान्छे हो क्या साथीहरू। त्यही भनेर प्रायः जसो मलाई चाहिँ मन पराउँदैन। I don't care होइन, मलाई मन नपराओस्, मलाई मन पराउनेहरूले मन पराउनुहुन्छ, तिमीहरूले मन नपराए मलाई केही पनि हुँदैन होइन। अनि साथीहरू एउटा कुरा क्या, जुन कुरा चाहिँ आज म हजुरहरूलाई युट्युब फ्यामिलीहरूलाई चाहिँ सेयर गर्न जाँदैछु, छोटो मोटो भिडियो बनाउन आँटेको छु है आज मैले होइन। र मेरो सासू चाहिँ होइन, मेरो सासू चाहिँ लड्नु भएछ, तर त्यो लडेको कुरा चाहिँ हाम्रो घरमा कसैलाई पनि थाहा छैन, मेरो बुढालाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन क्या त्यो कुरा चाहिँ। त्यो कुरा थाहा छैन। अनि अचानक फोन आउँछ आफ्नो रिलेटिभ मान्छेको, आफ्नो मान्छेको फोन आउँछ होइन। अनि फोन आएर त मम्मी आमा फुपू त यस्तो यस्तो भएछ त, फुपू त लड्नु भएछ त भनेर चाहिँ कल आउँछ। छक्क पर्छु, छाङ्गाबाट खसे जस्तो हुन्छु म, छक्क पर्छु होइन। त्यो भयो होइन। अनि फेरि मेरो दिदी, आमा दिदी इन्डियामा बस्नुहुन्छ नि त, कालेबुङमा बस्नुहुन्छ नि त मेरो दिदी त। अनि दिदीले फेरि मलाई भोइस मेसेज पठाउनुहुन्छ। के भनेर पठाउनुहुन्छ भन्दाखेरि, तिमीहरू चाहिँ के गरेर बसेको छौ, आमालाई घाँस काट्नु लाएर चाहिँ आमा चाहिँ लड्नु भएछ भनेर भोइस मेसेज आउँछ। आएपछि मैले केही रिप्लाई गरिनँ, किनभने पहिले त सासूलाई सोध्नु पर्यो। अब हामीले थाहा छैन, हामी घरको मान्छे, हामी फ्यामिली मान्छे होइन, हामीलाई थाहा छैन भने त मैले सोध्नु पर्यो नि त होइन। अनि मैले सोधिनँ, मेरो बुढालाई भन्नु लाएँ। अनि आमालाई के भएर लड्नु भएछ त भन्नु त, घाँस त अनि हाम्रो जेठा छोराले झार्छ, घाँस त जहिले उसले नै झार्छ, ऊ झारीवरी खेल्नु जान्छ, गोल खेल्नु जान्छ होइन भनेर मैले भनेँ होइन। अनि भनेपछि मेरो बुढाले चाहिँ सोध्नुभयो क्या, आमा अनि यस्तो जिस्काएर, आमा अनि तपाईँ त लड्नु भएछ, रक्सी खाएर लड्नु भयो कि क्या हो अनि भनेर भन्नुभयो जिस्काएर। अनि भन्दाखेरि आमाले के को रक्सी खाएर लड्छ हौ, अब बिहान टोइलेट जाँदाखेरि टोइलेट त आमाको बाहिर छ नि त, अब भित्र चाहिँ हाम्रो भित्र टोइलेट पनि छ, भित्र चाहिँ गर्नुहुन्न क्या आमाले चाहिँ, भित्र चाहिँ अप्ठ्यारो हुन्छ भनेर चाहिँ अर्कै त्यो बसेर गर्ने खालको छ नि त, अनि त्यसमा चाहिँ गर्नुहुन्न आमाले चाहिँ भन्नुहुन्छ, म तिमीहरूको टोइलेटमा गर्नु आउँदैन भन्नुहुन्छ, बाहिरै गर्नुहुन्छ नि त, भित्र गर्नुहुन्न, अप्ठ्यारो लाग्छ अरे बुढाबुढीलाई भनेर चाहिँ अनि भन्नुभयो। अनि होइन टोइलेट जाँदाखेरि लडेको भनेर भन्नुभयो। अनि त्यो एउटा कुरा के हो भन्दाखेरि त्यो चाहिँ क्लिप चाहिँ त्यो फोटो, त्यो घाउको फोटो खिचेर चाहिँ कुन चाहिँले हालिदिएछ क्या मेसेन्जरमा, मेरो दिदीको मेसेन्जरमा चाहिँ हालिदिनु भएछ क्या। यति रिस, यति डाहा, यति को चाहिँ यति साह्रो मलाई साजिस गरिरहेछ र मलाई नराम्रो बनाउनु खोजिरहेछ कि को हो क्या। म त्यो मान्छे पत्ता लाग्यो भने चाहिँ त्यसलाई म छोड्दिनँ, त्यसलाई म छोड्दै छोड्दिनँ, त्यसलाई म फैसला गरेरै छोड्छु। त्यो को हो मेरो घरमा चियो चासो गर्ने, के भइरहेछ कसो भइरहेछ, के हुँदैछ कसो हुँदैछ भनेर मेरो घरमा जासुस लागिरहेको छ, त्यो भयो क्या। अनि म छक्कै परेँ, कसले हाल्यो क्या फोटो चाहिँ भन्ने मलाई अहिले पनि मेरो दिमागमा त्यही कुरा आइरहेको हुन्छ क्या। किनभने अर्काको पर्सनल कुरा, अर्काको घरको कुराहरू तिनीहरूले गर्ने अधिकार छ, आँट हुन्छ। मलाई पनि कोही कसैले के भन्छ, कोही सासूहरूको होइन कसैले आएर लु मेरो फोटो खिचेर हालिदे त भन्यो भने म हाल्छु त।
हाल्दिनँ नि त। कि त्यो कोही नहुनु पर्यो घरमा, बुहारी छोरा नाति नातिना त्यो बुढी मान्छेको कोही नहुनु पर्यो, नहुँदाखेरि त हाल्नु मिल्छ अरे। तर छोरा छ, बुहारी छ, नाति नातिना सबै छ भने उनीहरूले कसरी हाल्नु त? फोटो खिचेर किन हालिदिनु त, होइन भन्नु त? कि भने हामीलाई जानकारी गराउनुपर्छ, यस्तो यस्तो पो भएछ त आमालाई त भनेर त हामीलाई फोन गर्नुपर्छ। उनीहरूले चाहिँ यस्तो यस्तो भएछ भनेर यति रिस यति डाहा चाहिँ किन हामीसँग? तिमीहरूको के खाइदिएको छौँ हामीले? भिडियो बनाए पनि मेरो सासूलाई नाना थरी सुनाउँदो रहेछ, नाना थरी भन्दो रहेछ, फेसबुकले भनेर सासूले पनि भन्नुहुन्छ। अब बुढाबुढीलाई न फेसबुक न फेसबुक के थाहा हुन्छ र? थाहा हुँदैन नि त बुढाबुढीलाई त, होइन भन्नु त। अनि मैले भिडियो फेरि मेरो सासूको छेउमा कहिले पनि म बनाउँदिनँ, होइन बनाउँदिनँ। अब बुढाबुढीलाई चित्त बुझ्दैन भनेर म सासूको छेउमा पनि भिडियो कहिले पनि बनाउँदिनँ। त मेरो सासूलाई कसरी थाहा हुन्छ म यो चलाउँछु त्यो चलाउँछु भनेर, सोसियल मिडियामा म काम गर्छु भनेर बुढाबुढीहरूलाई त थाहा हुँदैन। त्यो जब मान्छेले भनेर उचालेर थेचारे भने त बुढाबुढीलाई थाहा हुने हो नि त। राम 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 हात जोड्छु कि आइन्दादेखिबाट मेरो जीवनमा, मेरो घरमा, मेरो सासूलाई, मेरो फ्यामिलीलाई तिमीहरूले त्यो गर्ने काम नगर। अन्तिम वार्निङ म दिँदैछु तिमीहरूलाई, कसले हो त्यो फोटो हालेको त म जसरी भए पनि तिमीहरूलाई पत्ता त लाएरै छोड्छु। अनि म फेरि अरू जस्तो होइन, त्यो औँलीमा नाच्ने क्या पुत्ला जस्तो नाच्ने त म होइन नि। तिमीहरूले गल्ती गर्दा पनि अँ हो सही हो भनेर म भन्ने मान्छे त होइन नि। फेरि थाहा छ नि मेरो बानी कस्तो छ के छ भनेर तिमीहरूलाई थाहा छ नि। म त्यो अरू जस्तो त्यो डराएर चुप्प लागेर बसेर अनि सहीलाई पनि गलतलाई पनि सही, सहीलाई पनि गलत भन्ने म मान्छे होइन। म सहीलाई सही, गलतलाई गलत। मेरै बाउआमाले पनि भोलिको दिन बुहारीलाई कसैलाई पनि गलत गरेछ भने त्यो गलत गलतै हुन्छ, म सिधै भन्छु। मेरो बाउआमाले पनि भोलि गल्ती गर्यो भने म बाउआमालाई पनि भन्ने मान्छे म नै हो। गल्ती गर्यो भने जो मेरो फ्यामिलीमा पनि गल्ती गरेको छ भने म मेरो फ्यामिलीलाई पनि भन्ने मान्छे हो र तिमीहरू को हो र तिमीहरूलाई म छोड्छु। यति रिस उठेको छ साथीहरू, यति दिमाग खराब भएको छ कि बाफ्रे बाफ्रे बाफ्रे। आफ्नो फ्यामिली, आमो मेरो हाम्रो सासू हामीसँग बस्ने मान्छे, हाम्रो घरको मान्छेलाई थाहा छैन। लु म बुहारी अरे मलाई भन्नु भएन अरे, कमसेकम छोरालाई त भन्नु सक्नुहुन्छ म यसरी लडेँ मलाई हस्पिटल लैजा भनेर भन्नु सक्नुहुन्छ नि त। अब हामीलाई त थाहा हुँदैन, हामी पसले मान्छे, मेरो बुढा सामानहरू लिनु कुदिरहनुहुन्छ, व्यवहारतिर हिँड्नुहुन्छ, कता पैसा उठाउनुपर्छ, के गर्नुपर्ने हुन्छ। अब ना स्कुलमा जाने बच्चाहरू स्कुल गइहाल्छ, अनि कसैलाई थाहा हुन्छ। अनि बाहिरबाट अर्काले खिचेर फोटो हालिदिने, अनि हामीलाई आफ्नो मान्छेले फोन गर्ने, त्यो राम्रो लाग्छ? राम्रो लाग्दैन नि त। त्यो त कतापि गलत हो नि त। अरूको फ्यामिलीमा तिमीहरूले जासुस गर्ने, तिमीहरूले फोटो खिचेर हाल्ने। म अन्तिम वार्निङ दिँदैछु, मेरो पिठ पछि मेरो कन्डो पछाडि कुरा गर्ने काम नगर। तिमीहरूलाई चित्त बुझेको छैन भने मेरो अगाडि आएर मेरो अगाडि तिमीहरूले कुरा गर, नत्र भने मेरो नगर। म तिमीहरूलाई लास्ट वार्निङ दिँदैछु, आइन्दादेखिबाट मेरो कुरा गरेको मेरो फ्यामिलीले कसैले पनि कुरा गरेको सुन्नु नपरोस् भन्न चाहन्छु। रिस उठ्छ कि उठ्दैन भन्नु त साथीहरू? पसलमा गयो, पसलमा कति काम हुन्छ, कोही कस्टमर कस्तो आउँछ के आउँछ, दिमाग खराब भइरहेको हुन्छ उल्टै होइन। घरमा पनि काम गरेर जानुपर्छ, बाहिर त सासूले गरिदिनुहुन्छ, नगर्ने होइन, सुँगुरलाई चारो पानी त गर्नुहुन्छ, तर बाहिरको कामभन्दा भित्रको काम कति हुन्छ। अनि पसल पनि गएर बेलुकासम्म बस्नुपर्छ, कति प्रेसर हुन्छ पसले मान्छेलाई। अनि त्यही माथि फेरि यस्तो यस्तो कुरा सुन्यो भने मान्छेको दिमाग तातिँदैन? नाम मात्रै थाहा भयो भने त्यसको त खप्पड दुई फक्कड पारिदिन्छु म, साँच्चीको हो। मलाई यति रिस उठेको छ साथीहरू, बाफ्रे बा, कति रिस कति डाहा हौ। म चाहिँ नि त उनीहरूको तलिया चाट्नु पर्ने क्या, तिनीहरूको भनेको कुरा मान्नुपर्ने, अनि अँ हो हजुर नमस्ते हजुर ए हो भनेर चाहिँ तेल धोस्नु पर्ने, 3 पाती तेल धोस्नु पर्ने चाहिँ उनीहरू खुसी। अनि उनीहरूको कुरा नमानेर उनीहरूसँग लिङ्क नगरेर उनीहरूको कुरा चाहिँ सही होइन भन्यो भने चाहिँ मै गलत, मै नराम्रो। ठिकै छ नि, म गल्ती गर्दिनँ, गल्ती गरेन भने डराउँदिनँ पनि। म त्यो फोटो कसले हालेको मेसेन्जरमा त्यो म पत्ता लाएरै छोड्छु। एक दिन न एक दिन त पत्ता लाग्छ नि, एक दिन न एक दिन पत्ता लाग्छ, एक वर्ष होस् 2 वर्ष होस् लाग्छ नि, तर म त्यति बेला पनि म छोड्दिनँ। त्यो फोटो कसले हालेको हो म पत्ता लाएरै छोड्छु, बुझ्यौ नि। अब फेरि साथीहरू तपाईँहरूलाई म नेक्स्ट पार्टमा भेट्नेछु। आजको भिडियो यहीँसम्म हुनेछ।
यति मलाई रिस उठेर तपाईँहरूलाई मैले सेयर गरेको साथीहरू। मेरो कुरा कस्तो लाग्यो हजुरहरूले पनि कमेन्ट गर्नु सक्नुहुनेछ। मन पऱ्यो भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइबको लागि मैले यो गरेको होइन, किन मेरो युट्युब फ्यामिलीहरूलाई नै मैले सेयर गर्नुपर्छ यस्तो कुराहरू भनेर मात्रै मैले सेयर गरेको, नत्र मलाई सेयर नगर्दा पनि हुने हो। तर मलाई चित्त बुझेन भने म हजुरहरूलाई नै सेयर गर्ने गर्छु, हजुरहरूलाई नै म सेयर गरेर भन्ने गर्छु भन्दै आजको भिडियो यहीँ सकाएँ साथीहरू। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्टमा लेख्नु नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ समाप्त गरेँ साथीहरू। बाई बाई, फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। आजको मेरो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला भन्दै बाई बाई साथीहरू।